डरले गर्दा म आफूसँग भएको मोबाइल र दारू खाएर बचेको अलिअलि पैसा उतिर तेर्साउँछु। ऊ भने त्यही केही कुराको वास्ता नगरी मलाई प्रश्न गर्दैछ, यदि त मलाई पाउने कुनै कोसिस गर्दैनस् भने किन चाहन्छस् मलाई? यदि मेरा लागि केही गर्न छैन भने किन हरेक भट्टी र गल्लीहरूमा तेरो साथीहरूको अगाडि मेरो मजाक बनाउँछस्? यदि मलाई राम्रोसँग राख्ने र बस्न दिने तेरो औकात छैन भने किन हरदम हरपल आफ्नो दिमागमा मलाई बोकेर हिँड्छस्? म उसको कुरा सुनेर अक्क न बक्क पर्छु, केही बुझ्नै सक्दिनँ। एकातिर नसाको मात, अर्कोतिर हंसले छोडेको साथ, तैपनि डराई डराई सोध्छु, को हो तपाईँ? मैले तपाईँको के बिगारेको छु? मबाट के चाहनुहुन्छ? मेरो कुरा सुनेर ऊ केही शान्त हुन्छ र आफ्नो रातो आँखाबाट तातो आँसु खसाउँदै भन्छ, म तैँले विपनामा देख्ने गरेको तेरो सपना हुँ।